आदरणीय कृषकवृन्द नमस्कार, स्वागत छ कृषि मौसम सल्लाह बुलेटिनमा। म हुँ बद्री गौतम। यस बुलेटिनमा हामी कृषकका समस्या र चासोलाई कृषि विज्ञहरूबाट सुझाव लिएर समाधानको प्रयास गर्नेछौँ, जहाँ कृषि कर्ममा विज्ञहरूको सुझावलाई मौसमको सम्भावित अवस्थासँग जोडेर प्रस्तुत पनि गर्छौँ। कृषि प्रसङ्गमा जानुभन्दा अगाडि यस साताका मौसमका बारेमा थोरै जानकारी राखौँ। साताभर सुरुमा पश्चिमी वायु, स्थानीय वायु तथा बिहार आसपासको क्षेत्रमा रहेको न्यून चापीय प्रणालीको आंशिक प्रभाव रहने सम्भावना छ। साथै साताको मध्य र अन्त्यमा देशको पूर्वी भूभागका बङ्गालको खाडीमा बन्ने चक्रपातको पनि प्रभाव रहने सम्भावना छ। साताभर देशको हिमाली भूभागहरूमा आंशिकदेखि साधारणतया बदलीको सम्भावना छ। साथै कोशी प्रदेशको हिमाली भूभागमा मध्य र अन्त्यमा साधारणतया बदलीदेखि पूर्णतया बदली रहने सम्भावना छ। देशको तराईका भूभागहरूमा साताको सुरुमा एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित असिना हावाहुरीसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। मध्य र अन्त्यमा कोशी र मधेस प्रदेशको तराईका भूभागहरूमा थोरै स्थानमा मेघगर्जन र चट्याङसहित असिना हावाहुरीसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। साथै कोशी प्रदेशको तराईका भूभागहरूमा साताको मध्य र अन्त्यमा एक दुई स्थानमा भारी वर्षाको सम्भावना पनि छ। देशको अधिकांश पहाडी भूभागहरूमा साताको सुरु र मध्यमा थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित असिना हावाहुरीसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। साताको मध्य र अन्त्यमा कोशी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना पनि छ। साताको अन्त्यमा कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हावाहुरी असिनासहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। साताको सुरुमा कोशी, बागमती र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागको एक दुई स्थानमा र मध्य र अन्त्यमा थोरै स्थानहरूमा हल्कादेखि मध्यम खालको वर्षा र हिमपातको सम्भावना छ। कर्णाली र सुदूरपश्चिम प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागमा साताको सुरु र मध्यमा थोरै स्थानहरूमा हल्का वर्षा, हिमपात तथा अन्त्यमा एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना छ। गत साता सबैभन्दा बढी कोशी प्रदेशको झापा जिल्लामा रहेको गैँडा केन्द्रमा 123 मिलिमिटर साप्ताहिक कुल वर्षा मापन गरिएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। र अर्को कुरा, यसपालिको मनसुन सिजनमा देशका अधिकांश स्थानहरूमा विगतभन्दा 35 देखि 55% बढी पानी पर्ने सम्भावना छ। सुदूरपश्चिम प्रदेशको उत्तर पश्चिम भूभाग, बागमती प्रदेशको दक्षिण पूर्वी भूभाग, मधेस प्रदेशको मध्य भूभाग र कोशी प्रदेशको मध्य तथा मध्यपश्चिम भूभागमा सरदर वर्षा हुने सम्भावना 35 देखि 45% रहेको छ। यो अवधिमा सरदरभन्दा बढी पानी पर्ने मात्र होइन, तापमान पनि बढी हुने प्रक्षेपण गरिएको छ। यी त भए मौसम सम्बन्धी जानकारी। अब लागौँ कृषि प्रसङ्गतिर। आगामी मनसुन सिजनमा देशका अधिकांश स्थानहरूमा सरदर वा सरदरभन्दा बढी वर्षा हुने सम्भावना देखिएकाले सम्भावित जोखिम न्यूनीकरण गर्नका लागि कृषि कर्म गर्दा पूर्व तयारी कार्यलाई विशेष ध्यान दिनुहोस्। मनसुनको सुरुवातमा सुक्खा र अलिपछि बढी पानी पर्ने देखिएकाले सुक्खा र डुबान सहन सक्ने सिफारिस गरिएका धानका जातहरू आवश्यकता अनुसार लगाउनुहोस्। त्यसका लागि बर्खे धान बालीबाट राम्रो उत्पादन लिन आफूले लगाउन चाहेको ठाउँ अनुसारको सिफारिस गरिएका धानका उन्नत जातहरूको बिउ उपचार गरी अब ब्याड राख्नुहोस्। मकै बालीमा अमेरिकी फौजी किराको प्रकोप देखिएकाले नियमित अनुगमन गर्नुहोस्। किराको सङ्ख्या तथा क्षतिको आकलन गर्न वयस्कका लागि बत्ती र फेरोमेन पासोको तथा लार्भाका लागि खाल्डे पासोको प्रयोग गर्नुहोस्। प्रकोप धेरै भएमा नोक्सानी कम गर्न इमामेक्टिन बेन्जोएट 5% एसजी 1 ग्राम प्रति 3 लिटर पानी वा स्पिनोस्याड 45% एससी 1 ml प्रति 3 लिटर पानीको दरले बोट भिज्ने गरी 7 दिनको फरकमा 2-3 पटक छर्कनुहोस्। फर्सी समूहको तरकारीमा लाग्ने चोप निस्कने डडुवा रोग व्यवस्थापनका लागि मरेका बोटहरू, रोगग्रस्त पातहरू र रोग लागेर ओइलाइएका हाँगाहरू रोग लागेको ठाउँभन्दा 4-5 इन्च मुनिबाट काटेर जम्मा गरी जलाउनुहोस्। रोगको लक्षण देखा परेमा मेन्कोजेब युक्त वा क्लोरोथानोनिल नामक विषादी 2 ग्राम प्रति 1 लिटर पानीमा घोलेर 8-10 दिनको फरकमा 2-3 पटकसम्म सम्पूर्ण बोट भिज्ने गरी छर्केर उपचार गर्नुहोस्। भेडा बाख्रामा लाग्ने फित्ते जुकाका लागि प्राजिक्वान्टेल 10 देखि 15 mg प्रति किलो शारीरिक तौलका दरले खुवाउनुहोस्। तराईका भूभागहरूमा उच्च तापक्रमका कारण माछामा हुने क्षति कम गर्न एरेटरको नियमित प्रयोग गर्नुहोस् तथा पम्पको प्रयोग गरी पानीको तापक्रम स्थिर राख्नुहोस्। कृषकवृन्द, कृषि कर्मका बारेमा तपाई यो बाहेक पनि थप जानकारी लिन चाहनुहुन्छ भने पैसा नलाग्ने नार्कको फोन नम्बर 1135 जो तपाईको टिभी स्क्रिनमा देखिएको छ त्यसमा फोन गरेर पनि जानकारी लिन सक्नुहुनेछ। तर त्यसका लागि तपाईले हरेक सोमबार दिउँसो 2 बजेदेखि 4 बजेभित्र फोन गर्नुपर्ने हुन्छ। हवस् त, यसपालिका लागि कृषि र मौसमका बारेमा जानकारी यति नै। अर्को पटक विज्ञहरूका सुझावसहितका फरक कृषि प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। यहाँहरूको कृषि कर्म समृद्ध बनोस्। नमस्कार।